सुन्नु सबैजना, यहाँदेखि हाम्रो यात्रा भनेको जर्नी भनेको पशुपति नगरसम्मको है। त्यसमा हामी सबै लाइनबद्ध तरिकाले जानेछौँ। सबैभन्दा अगाडि उहीँ हुनुहुन्छ रवि श्रेष्ठ, नेपालको खेलाडी होइन। अनि सबैजना लाइनबद्ध तरिकाले जाने, ओभरटेक कसैले नगर्ने, हामी एउटा जग्गालाई सर्कल बनाइदिन्छौँ।
हेलो पियुष बस्नेत, आजको हाम्रो राइड चाहिँ बवाल हुन्छ जस्तो छ है।
धमाधम आउँदाखेरि किनेको हजुर ल। अब यहाँ चाहिँ यो
मेरो कटेज छ। खानु बस्नु सबै छ, सबै छ।
बस्नु सबै गर्न सकिन्छ। कहाँनिर पोखरीदेखि कतापट्टि हो?
पोखरीकै माथिल्लोपट्टि छ।
पोखरीकै माथिल्लो। ल साथीहरू, हामी अब बुद्ध पार्क आइपुगेका छौँ। अब यहाँबाट ठाडो डाँडा चढ्नुपर्ने। भर्खर खाना खाएको, अब सबै निस्किने भयो बर्बाद। ल जाउँ साथीहरू सबैजना हिँड। सानो ठाडो छ तै, ल हेरौँ त। राम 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 राम। सिँढी। ल अब म यहाँ बुद्ध पार्कमाथि जाँदैछु। हेट घाम छ। उद्घाटन पनि भएको छैन कि हो मूर्ति? मुख छोपिरहेछ त कि।
दाइको एउटा पोज।
ल
दामी दामी
यसरी।
दामी।
हाइट डाँडा त टाढो डाँडा तर नजिकै रहेछ, त्यस्तो टाढा पनि छैन। आयो ल यहाँ शानदार। अब एक दिनमा आउँछ नि। खाना खायो बाबु? तिम्रो यो गन्जी देखाउनु हुँदैन, पछि गएर तिमीलाई बोर हुन्छ क्या। गन्जी चाहिँ लुगाउ ल। अघि म खाना खाएर चुट्न गएँ नि, त्यतिखेर मेरो क्यामेरा कसले ह्याक गर्यो? मोबाइल हँ कसले गर्यो भन त ह्याक?
कसले गर्यो?
तिमी ह्याकर हो? हँ कसरी मेरो फिङ्गर कसरी मिलायो ल भन त? म त सरप्राइज भएँ।
दाइ, दाइले प्र्याङ्क गर्नुभएको।
होइन, रियल फोटो भिडियो छ। मैले टाइम पनि हेरेँ कि 3 मिनट अगाडि खिचेको मात्रै रहेछ।
दाइ, म ह्याकर हो नि।
हो हो
होइन, मजाक गरेको।
यतै मोबाइल खोल्ने बित्तिकै यतापट्टि क्यामेरा हुन्छ, त्यसलाई स्वाइप गर्ने बित्तिकै आइहाल्छ।
होइन होइन, मैले त फिङ्गर उलाएको छु, मेरो पासवर्ड छ होइन। तिमीले कसरी ह्याक गर्नु ल भन त, मलाई सिकाउ त।
मैले खोलेँ, मोबाइल खोलेँ अनि यतापट्टि क्यामेरा आएको थियो अनि यस्तो थिचेँ आयो।
तिमीले गरेर त गरेको रहेछ नि होइन, मैले पत्ता लगाएँ नि।
गरेको
हो अनि हेर त, मैले पनि पत्ता लगाएँ, तिमी भन्दा नि बाटो रहेछु म।
गरेको।
हो कि भन त? ल मूर्ति कस्तो लाग्यो ल बाबु हेर ल, मूर्ति शानदार ठुलो ठुलो छ कि। ल हेर त, आमै हेर त यहाँ, यता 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 तिम्रो गन्जी यो।
बेकार मलाई।
अँ
गोरो आउँछ दाइ, साह्रो त गोरो आउँदैन, हल्का।
चाहिन्छ रिमोट, चाहिन्छ रिमोट।
रिमोट चाहिँदैन दाइ।
हामीहरू अहिले पशुपतिनगर आइपुगेका छौँ। अब यो साथीहरू अलिकति अगाडि गइसके। यो चाहिँ पशुपतिनगर फाटक गेट, नेपाल तपाईँको हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। यो नेपाल प्रवेश गेट हो। ल यो चाहिँ पशुपतिनगर पारीको बजार। यहाँ बोर्डरमा चाहिँ भिडियो खिच्न दिएन, त्यसैले त्यहाँ भिडियो लिन सकिनँ। यो पशुपति फाटक।
मान्छे
अब यहाँबाट चाहिँ गोल पहाड 7.9 किलोमिटर, मिरिक 13.1 किलोमिटर र सिलगढी 62.6 किलोमिटर। यताबाट चाहिँ इन्डियाको यहाँ पार्किङ यतापट्टि रहेछ।
अनि के अरे लद्दाखतिर हामी
यहाँ ग्रुपका साथीहरू सबै यहाँ चाहिँ अलिक शीतल पनि रहेछ। 4 किलोमिटर।
तर ऊ भए पनि नेपालीमै लेख्दो रहेछ यहाँ त्योहरू।
म त लुकेर भिडियो बनाउँछु।
अलि भित्रभित्र बङ्गाली नेपाल हो नि।
पहिला त यो सबै नेपाल त हो नि, अङ्ग्रेजले लगेको त हो नि। के हो सन्दकपुर? सन्दकपुर भनेको कि
सन्दकपुर हाम्रो उता होला।
आर त छुँदैछ, सन्दकपुर मात्रै भन्छ कि
यो त होइन कि के हो, 47 किलोमिटर मात्रै हो नि।
सन्दकपुर नै भन्छ। 47 किलोमिटर भयो। दार्जिलिङ 28.9 किलोमिटर। भनेपछि दार्जिलिङ त नजिकै रहेछ त यहाँबाट।
त्यहाँदेखि अर्को बाटो थियो नि उता, त्यो बाटो लग्छ तिनीहरूले चाहिँ, उताको बाटो छिराउँछ।
बाटो त इन्डियाको बाटो राम्रो छ अरे, नेपालको चाहिँ खतम।
यही यताको बाटो छ, तर नेपालको पनि अहिले त धेरै सुधार भइसक्यो।
नेपालको चाहिँ अब
मैले अस्ति उहाँलाई भने हो, हाइकिङ ग्रुप होइन कि यही बाइक त्यो डोमिनार 40वटा लिएर गयो अस्ति नै केटाहरूले।
यसो हाइकिङ साइकिङ ग्रुप बनाउँ न हौ। ए
डोमिनार बाइक हो, 40वटा रेकर्ड हो त्यहाँनिर, एउटै कम्पनीको एउटै बाइक 40वटा गएको सन्दकपुरमा।
बाइकमा राम्रै जान्छ, बाटो राम्रो छ।
होइन, एउटा हाइलक्स लगेको थियो, हाइलक्स चाहिँ त्यो स्पेयर पार्ट्सहरू टायरहरू होइन, अनि बाइक बिग्रिगयो भने एउटा बाइक चाहिँ टाइअप गरेर फर्काउने लागि उनीहरूको एउटा बाइक ठ्याक्कै बिग्रियो भने टायर त्यो पछाडि बाँधेर अनि फर्कायो।
ए ए
अरू चाहिँ अनि उता लग्यो, राति पुगेको थियो तिनीहरू 9 बजेतिर पुगेछ। अहिले चाहिँ अब जाडोमा चाहिँ पानी नपर्दाखेरि चाहिँ अनि जानु सजिलो हुन्छ, ठ्याक्कै दसैँको टाइम ठिक्क हुन्छ जानु। धेरैजना गयो भने त बाइकमा पनि सकिन्छ।
अब लाग्ने हामीहरू पानी आएको।
लागौँ।
ल त साथी हो, अब हामी राइडर ग्रुपहरू सबैजना फर्किने प्रक्रियामा छौँ। अब पशुपति फाटकमा एकछिन 10-15 मिनट हामी डुलेर नेपाल साइड भारत साइड सबैतिर डुलेर हामीहरू यसो भिडियो सुटहरू पनि हल्का गरियो। अब यसपछि हामीहरू फर्किने क्रममा छौँ। साथीहरू अलिकति अगाडि गइसक्यो, म भ्लगको लागि बिस्तारै जाने निदो गरेँ। अब उनीहरू सिधै जाने, म चाहिँ बिस्तारै अब घुम्दै भ्लग बनाउँदै जान्छु। अब आएको बेलामा यसो भ्लग राम्रोसँग बनाउँ होइन साथीहरू। अब सबैजना एउटा राइडिङ मात्रै गर्ने, अब म चाहिँ स्पेसल भ्लगको लागि नै भनेर प्रक्रियामा छु। र अलिकति चाँजोपाँजो भाइहरूसँग यसो अलिकति फरक विषयवस्तु भएको कारणले गर्दाखेरि म अलिकति एक्लै जाने विचार गरेर अलिकति पछाडि नै छु। भाइहरू गइसक्नुभयो प्रायः। अब यो भ्लगमा चाहिँ अब अघि आउँदाखेरि चाहिँ मैले भ्लग बनाउन पाइनँ, अघि स्पिडमा आइयो एकदम भाइहरूसँग। अब सबैजना एउटा लाइनमा आउने भनेर एउटा लाइन नटोडेकन अलिकति दायाँ बायाँ यसो अलिकति अब पहाडी साइडमा अलिकति अनुशासन नगुमाउँ, अनावश्यक स्पिड नगरौँ भन्ने एउटा बुलेट सोरुमबाट चाहिँ उहाँले अनुरोध गर्नुभएको अनुसारले हामीहरू सबैजना एउटा राम्रो एउटा अनुशासित तरिकाले हामीहरू राइडिङमा आयौँ। र अब राइडिङमा आएर अब यो फिक्कलमा आएर खाना खाएर हामीहरू खाना खाए पश्चात चाहिँ हामीहरू पशुपतिनगरतिर लागेको थियौँ। र यो पहाडको बाटो मलाई चाहिँ अलिकति त्यति साह्रो ह्याबिट छैन। अब आफू परियो तराईको मधेसी मान्छे, अनि पहाडमा पनि आइछ नआइने होइन, कहिलेकाहीँ आइछ, तर पनि पहाडमा अलिकति कम्फर्टेबल फिल हुँदैन, अलिकति बढी नै अलिकति सजग हुनुपर्छ, किनभने बढी घुमाउरो छ। अनि अब पहाडमा अलिकति जान्ने ड्राइभरहरूले त फिलिलिली हाँक्छन्, अब उनीहरूलाई त्यो बानी परिसकेको यस्तै हो, नर्मल हुन्छ भन्ने हुन्छ। हामीहरू अब अननोन पर्सनहरू अब कहाँ उकालो छ, कहाँ टर्निङ कति धेरै छ, कसरी हाँक्नु पर्ने त्यति साह्रो थाहा हुँदैन। अलिकति अब धेरै एउटा विचार गरेर मात्रै राइडिङ गर्नुपर्ने हुन्छ। म चाहिँ अब बिस्तारै नै फर्किने प्रक्रियामा छु। स्पिड त्यति साह्रो छैन मेरो, अहिले कतिको स्पिड छ, अहिले 30को स्पिडमा छु म, 25-30को स्पिडमा छु। अब मसँग आउँदाखेरि चाहिँ अघि प्रतीक भाइ थियो। प्रतीक भाइ चाहिँ अब म चारालीबाट सिधै जान्छु भन्ने थाहा पाएछ उसले होइन, अनुमान गर्यो। अनि त्यो अनुमान अनुसार उसको अनुमान ठिक पनि हो। र बिर्तामोडको साथीहरूकोमा ऊ चढेछ, मैले सोधेँ, अब खोजेँ मैले उसलाई, ठिक छ उसको पनि। अब म चाहिँ अब बिस्तारै आनन्दसँग भ्लग बनाउँदै जाने हो, दायाँ बायाँ यसो बिस्तारै आनन्दसँग टेन्सन फ्री भएर बिन्दास तरिकाले। यो घर कति राम्रो छ, यो होटल सोटल नै हो कि पर्सनल हो कि अब छैन लिएको केही पनि। अब यहाँ आधी घन्टा जति चाहिँ यसो बिताएर भिडियो सुटहरू फोटोसुटहरू गर्छु हो। जान हतार छैन आज, म बिन्दास घुम्ने हो। के छ बाबु खबर? भ्लग बनाउँदैछौ? तिम्रो मेरो मात्रै जोडी मिलेछ यार, एउटा बुढा मान्छे एउटा फुच्चे हो, बिचको त कामै छैन है।
ल तिम्रो सब्सक्राइबरहरूलाई भनिदेऊ ट्राभलर रबिन अङ्कलको सबैले सब्सक्राइब गरिदिनु भनेर रिक्वेस्ट गर ल। म कतिबाट हेर्छु। ल ओके।
भन् त, भनिदिइहाल।
गाइजहरू, ट्राभलर रबिन च्यानललाई पनि सब्सक्राइब हाल्नु। म एउटा यसको सर्ट्स नै बनाएर हाल्छु, सब्सक्राइब हालिदिनु होला।
यो मिटियर 350 मैले बिर्तामोड सोरुमबाट लिएको हो। अब यो अहिलेसम्म मैले पहिलो सर्भिसिङ मात्रै भएको छ मेरो होइन। अब दोस्रो सर्भिसिङको लागि चाहिँ म तुरुन्तै जानुपर्ने स्थिति देखिरहेको छु। अब यसो मलाई पनि घुम्ने एउटा रहर, छोराको नाममा अब निकालेँ, म पनि कहिलेकाहीँ लिएर हिँड्छु। मेरो चाहिँ आपाची 160 छ मेरो चाहिँ।
आज हामी घुम्न आएका छौँ यता।
अलिकति बुढो भयो त्यो बाइक, अब 13-12 वर्ष पुग्न लाग्यो। यो मिटियर अब कति महिना पर्खेँ सर मैले यसलाई?
हामी यसको लागि तपाईँ लगभग अराउन्ड 3 मन्थ 3 मन्थ।
3 महिना। एक एक हप्ता एक एक हप्ता एक एक हप्ता भनेर तपाईँले मलाई एक एक हप्ता गर्दै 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 मलाई अर्को हप्ता अर्को हप्ता भन्दै।
हजुर हजुर, फाइनली चाहिँ 3 महिनापछि उहाँले रिसिभ गर्न पाउनुभयो है त्यो यो बाइक है।
हजुर हजुर
अब आज चाहिँ हामी बिर्तामोड घुम्न आइरहेका छौँ यता पशुपतिनगरसम्म। हामी सबैजना, अब अरू साथीहरू चाहिँ बाहिर गइसक्नुभयो, निस्किसक्नुभयो होइन।
हजुर। अनि आजको यात्रा कस्तो भयो त?
आजको यात्रा एकदम राम्रो भयो। हाम्रो चाहिँ अब बिर्तामोडदेखि पशुपतिनगरसम्मको यात्रा थियो, राइडमा यात्रा थियो है।
हजुर
अब अरू साथीहरू चाहिँ अब बाहिर निस्किसक्नुभयो, गइसक्नुभयो।
हजुर। ए
मेरो चाहिँ नाम खेमराज मैनाली, घर चाहिँ सुरुङ्गा।
हजुर हजुर
अब हाल चाहिँ म रोयल इनफिल्डको प्रतिनिधि हो होइन।
हजुर हजुर
बिर्तामोडमा छ हाम्रो सोरुम। आजको यात्रा जर्नी चाहिँ राम्रै छ, रमाइलो भइरहेछ होइन।
हजुर, रमाइलो भयो। हजुर, मेरो दोस्रो यो राइड हो होइन। अब आउँछु आउँछु भन्दा पनि अब व्यवहारले गर्दाखेरि अलिकति व्यस्तता नै हुँदो रहेछ।
हजुर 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 हजुर। प्रायः जहिले तपाईँलाई म सम्झिन्थेँ, बोला उसमा वाट्सएपमा पनि मेसेज गरेकै हुन्थ्यो होइन।
हो हो हो।
यो पटक चाहिँ जस तपाईँले आइदिनु भयो, हाम्रो जस राइडमा जोडिनु भयो, धन्यवाद त्यसको लागि होइन।
हजुर
अब यस पछाडि पनि तपाईँले अझै आउनुहुन्छ भन्ने मैले आश लिएको छु।
हजुर, म निरन्तरता दिन्छु होइन। अब कस्तो भयो भने अब व्यवहारले अलिकति व्यस्तता पनि बढ्दो रहेछ।
हो, जस तपाईँ व्यस्तताको बावजुद पनि आइदिनु भयो, त्यसमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई है।
अनि हजुर अनि हजुर एकदम धन्यवाद।
है
जस्तै अब 4 महिना 5 महिना झन्डै भयो होला मैले म नआएको, 4 महिना चौथो महिना भयो।
4 महिना हजुर हजुर हजुर
अनि अब अस्तिको हप्ता महिना चाहिँ मैले बाबुलाई जाउँ न छोरा भनेर छोरालाई पठाएँ।
छोरालाई पठाउनु भएको थियो।
अब नेक्स्ट राइडमा महिनाको अन्तिम हप्ता हो हाम्रो शनिबार होइन।
हजुर हजुर हजुर
म अब निरन्तर आउने प्रयास गर्छु। मेरो भ्लगहरू पनि बन्छ नयाँ नयाँ ठाउँमा, मेरो आफ्नो व्यक्तिगत एउटा फाइदा पनि भनौँ न, एउटा नयाँ ठाउँ घुमेर भ्लगमा यसो दुई चारवटा कुरा यसो आफ्नो भ्लगमा राख्न होइन, सेयर गर्न पाउँछु।
हजुर हजुर सेयर गर्दाखेरि राम्रो है, सेयर गर्दा राम्रो। हजुर
अब त्यो मेरो उद्देश्य पनि त्यही नै हो नि त भ्लगको होइन।
हजुर हजुर।
गर्दाखेरि अब निरन्तर हुन्छु भन्ने एउटा म आशा गर्दछु। र अब बिर्तामोड सोरुमको बारेमा तपाईँको के कस्तो छ त?
जस अहिलेको बाइक चाहिँ जस कस्टमरले राम्रो रेस्पोन्स दिनुभएको छ, बाइक चाहिँ जस राम्रै गइरहेछ है।
हजुर हजुर
जस अहिले हाम्रो नेपालमै एसेम्बल हुन्छ वीरगन्जमा है, त्यसले गर्दा राम्रै गइरहेछ अहिले।
हजुर
क्लासिक, स्पेसली क्लासिक चाहिँ राम्रो गइरहेछ।
हजुर, क्लासिक गरेछ।
हजुर, गनमेटल ग्रे, स्टिल ब्ल्याक राम्रो अहिले जस भइरहेछ।
हजुर, फेसबुकमा हेरिरहेको हुन्छु दिनमा एउटा दुईवटा तिनवटा यसो तपाईँहरूले एउटा चाबी हस्तान्तरण गरेको एउटा भिडियो फोटोहरू हेरिरहेको हुन्छु म होइन।
हजुर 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 हजुर
खुसी लाग्छ। अब आफूले लिएको एउटा हाम्रो पहिचान चिनजान पनि त्यहीँबाट भयो।
हजुर हजुर
अब तपाईँसँग अब एउटा नजिक हुन पाएँ होइन, त्यसको लागि एकदम आभारी छु म।
हजुर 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 हजुर
अब आजको राइडको हाम्रो होइन एउटा रमाइलो नै भयो।
भयो। अब यसरी हामी संयम तरिकाले, भव्य सभ्य तरिकाले आयौँ है।
अब सबै भाइहरू एउटा अनुशासित तरिकाले होइन, संयम तरिकाले आए, सबैजना एउटा
सभ्य, हजुर, सभ्य तरिकाले, भव्य तरिकाले आयौँ हामी होइन, त्यस्तो कसैलाई केही भएन।
फ्यामिलियर वातावरणमा खानपिन गरियो होइन।
हजुर
अब यहाँको सुन्दर दृश्यहरू पनि यसो हेरौँ न त, हो कति राम्रो हो कि हाम्रो कन्याम।
हजुर, राम्रो छ। जस हाम्रो इलाम राम्रो इलाम भन्ने नि छ हाम्रो है यहाँको।
साह्रै साह्रै राम्रो। हामी यस्तो ठाउँमा छौँ, यति सुन्दर ठाउँमा हामीहरू छौँ।
हजुर हजुर
अब सबैजना विदेश जाने, यो स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ, स्विजरल्यान्ड केही पनि होइन हाम्रो अगाडि। ल हेर्नुहोस् त पछाडिको दृश्यहरू।
हजुर हजुर।
कन्यामको सुन्दर दृश्यहरू, वरिपरि हरियाली। अब 4 बजिसक्यो, अब धेरै बेर बस्नु पनि ठिक छैन, बिहानै हिँडेको। अब ठिक छ, अर्कोपल्ट फेरि अब परिवारसहित आउँछु अनि मजाले बसेर दिनभरि बसेर घुमेर राति एक दिन स्टे गर्ने गरी एउटा योजना बनाएको छु मैले। अब फेरि केही दिनमा आउनु पर्ला। र आजको अब यो यात्रा अब चिया खान नपाएर म अलिकति छटपटिरहेको छु। अब चिया चाहिँ बाहिर जहाँ पाए त्यहीँ खाँदाखेरि फेरि चित्तै बुझ्दैन, घरै जाने एउटा सोचाइमा छु म चाहिँ। अब घर गएर टक्क चिया खान पाए हुन्थ्यो भन्ने उसमा पुगेँ म। अब बाहिरको चिया मन पर्दैन हौ मलाई, अब खोइ के भएको। अब त्यो धेरै बेर पकाएको चियामा टक्क फेरि दुध सुध हाल्छ अनि उमालेर दिन्छन् होइन। अब त्यही कारणले गर्दाखेरि पनि म अब आधी घन्टा एक घन्टामा त पुगिहाल्छु, सिधै जान्छु। हेरौँ अब बाहिर कतै राम्रो भेट्यो भने चिया पनि किनौँला। मौसम आज एकदमै राम्रो रहेछ, अब भाग्य हो यो होइन। आज मौसम एकदम राम्रो भएकोले आउनु पाइयो। अब भिडियो फोटोहरू धेरै राम्रोसँग खिचियो। अब यो मौसम रेयर हो यहाँको लागि चाहिँ, यहाँ हुस्सु आइरहन्छ होइन, चिसो हुन्छ, प्रायः पानी पनि पर्छ। तर आज मौसम एकदम आनन्दको शीतल चिसो। चन्द्रगढी पुगेपछि चाहिँ ट्याक्कसँग भटियामा पुगे जस्तै हुने भयो। आए, केटाहरू सबै यहीँ रहेछन्। यो मोटरसाइकल बाँसको बनेको हो? कहाँबाट भयो यो? ए राम्रो रहेछ। मेरो बिल त्यसमा भयो कि भएन? जोडियो नि चियाको अघिको ग्रुपमा जोडियो होइन?
केमा? हजुर।
हस् त ल, म लागेँ।
सिगरेट
सिगरेट त मैले खाइनँ, म खान्न,
भर्खर चाहिँ कसलाई दिनुभएको त नि अब तपाईँले? ए हजुर।
म त सिगरेट युज गर्दिनँ। ल त साथी हो, आजको यो मेरो पशुपतिनगरसम्मको राइड सोरुमबाट चाहिँ आयोजना गरेको
यो राइड यहीँ अन्त्य गर्दछु। आजको राइडमा समावेश हुने सबै भाइहरूलाई, साथीहरूलाई एकदम धन्यवाद। आजको राइडमा एकदम सबैजनाको एउटा फ्रेन्डसिप, एउटा फ्रेन्डली इन्भाइरोमेन्ट कायम हुँदै आजको यो राइड सिद्धिएको छ। र यसरी एउटा बिस्तारै सबैजना एक आपसमा एउटा जुड्दै एउटा आत्मीयता हामीहरूले बढाउने एउटा चाहनाले सबै राइडरहरू एक आपसमा एउटा सम्बन्ध गाँसिएको अवस्था छ र उहाँहरूसँगको सम्बन्ध, उहाँहरूसँगको एउटा फ्रेन्डसिप सधैँ यस्तै नै सुखद राम्रोसँग रहोस् भन्ने एउटा चाहना गर्दछु। को को हुनुहुन्छ बिर्तामोड झापा जिल्लाभरिका अब राइडमा यसो जान चाहने इच्छुकहरूले चाहिँ अब यसो यो राइडमा समावेश भएर राइडको मजा लिन उहाँहरूलाई पनि अनुरोध गर्दछु। यो राइड कल्चर बिस्तारै हाम्रो सबैतिर नेपालमा पनि बढ्दैछ होइन। अब यो राइड कल्चर वास्तवमा राम्रो छ, सबै भाइहरू अनुशासित छन्। अब उमेरदार भएर पनि एउटा उनीहरू ठक्कसँग एउटा कफीसम्म खान्छन्, खाना खान्छन्, अनि अरू दायाँ बायाँ यसो उसो केही पनि छैन। सबैजना एउटा राम्रो वातावरणमा उनीहरूले राइड पुरा गरेका छन्। उहाँहरू सबैलाई धन्यवाद भन्दै आजको भ्लग यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्ते,